ए ल्याउ न, यो गोलो ढुङ्गा त उठाउँ साह्रो पो हुन्छ।
ल त ल
ल ए अहिलेको भन्दा अलिक हलुङ रहेछ।
ल
यस्तो नाते बिस्तारै बिस्तारै माथि पनि बिस्तारै।
बिस्तारै स्यामसङ भयो।
बिस्तारै बिस्तारै। ल आमामामा हाम्रो श्याम सर यार मान्नुपर्छ हाम्रो श्याम सरलाई।
ल आमामामा हट।
यस्तो नाते पहिला छेल स्यामसाले कति हाँसी हालेछ हौ।
हो
ल यो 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 भाइ आयो, भाइ आयो।
यत्रो त भाइ।
अँ यहाँ बोकिदिउँ न, उठाइदिउँ न।
ल भाइ, ए यस्तो नाथे।
आउनु यता यतापट्टि। ल ल
ए 3 बज्जाको घर बनाउँदाखेरि श्यामसाले 3-4वटा ढुङ्गा चाहिँ ठुलो ठुलो बोक्यो, मैले ठुलो एउटा बोकेँ होइन, अनि अर्को मसिनो बोकेँ है।
हट। अँ
हेमलुङ्गाबाट नि बोकेको छैन हौ, अब बोकाइदिउँ न होइन, यत्रो त सक्छ हौ, सक्छ सक्छ,
म सक्दिनँ हौ यत्रो बोक्नु, सानो त बोकेँ त सक्दिनँ हौ।
यत्रो त सक्छ हौ, यस्ता नाथे।
यत्रो सक्छ। यस्तो नाथे
अँ एक्लै अझै एउटा थपिदिउँ।
ए
थप्छ। हट।
सकिँदैन है रेला गर्दै यहाँ यो यत्रो धेरै रेला गर्दै गर्दै काम गर्दाखेरि काम हुँदो रहेछ भन्ने हेर।
लु यो मेरो काँधमा हुन्छ सर।
यस्तो नाथे हर्का सम्पाङले यस्तो नाथे भन्छ नि, यस्तो नाथे भन्छ नि, सकिन्छ है ढुङ्गा त।
यस्ता नाथे
ल
यो फुटुलाई आँट गर्नु त अनि मसिन त
ए यो टाइममा नि यसो गरौँ न, यसो होइन त्यो अब होइन यही पाइपले काम गरौँ न यता र यता।
होइन हुँदैन, यो पाइप त ऊ माथि आज थुप्रै काम हुन्छ नि त।
अहिले एकछिन त हो इँटा भिजाउने त, एकछिन त हो।
होइन नि, धेरै पो भिजाउँदैछ, इँटा भिजान त भोलि त
अँ हुनु त हो। र हाम्रो चाहिँ यहाँ काम धमाधम भइरहेको छ। र हाम्रो काम के भइरहेको छ त यहाँ हेर्नुहोस्, यहाँ ढुङ्गा आइरहेको छ।
ढुङ्गा चाहिँ लास्टै ठुल्ठुलो छ हौ।
अँ दामी हुन्छ फुटाउँदै। र यहाँ हाम्रो सोलिङ, यहाँ आउनु, यहाँ माथि आउनु, सोलिङ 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 गर्दै गरेको देखाउनु यहाँनिर।
ढुङ्गा फुटाउनु पर्छ ठुल्ठुलो, फुटाउनु भन्दा नि हात सबै फुट्छ।
अनि अब हाम्रो ढलान सुरु हुन्छ, त्यसपछि मात्रै यहाँनिर के हो कसो भन्ने कुरामा। आमामामामामामा ल ठिक छ, यति भइसक्यो।
सोलिङ ल एकदमै राम्रो भाइहरूले सोलिङ गर्दै हुनुहुँदो रहेछ।
ल ए चिटिक्क टाइपले चाहिँ
चिटिक्क परेको पाइपले यो, अब यो पाइप यहाँ युज हुन्छ होला होइन।
यो यस्तो हो। त्यो यसो गरौँ न, त्यो ड्रम यहाँ कहीँ राखौँ होइन, अनि त्यसपछि त्यो ड्रमबाट चाहिँ यो पाइप युज गरौँ।
यो पाइप खोल्छु म है।
श्याम सर, मैले त्यहाँ तल हार्डवेयरमा कुरा गरेको थिएँ कि ड्रम पठाइदिनु छ अरे कि, कुन चाहिँ अटो हो त्यहाँ यसो कल गर्नुहोस् न ल। के ए उसो भए त्यो भन्नुहोस् त, उहाँले अहिले फेरि अटोमा हालिदिनुहुन्छ।
चक्कु ल्याऊ त भाइ, चक्कु भित्र।
त्यो ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरमा हालेर पठाइदिनु भन्नुहोस् न ल। र हाम्रो चाहिँ अब काम भन्ने कुरो यस्तै हुँदैछ। र अब हामी पनि यहाँनिर भटाभट ढुङ्गा फुटाउने बोक्ने त्यही हो अब है कुराकानी त्यस्तो हुन्छ
अब यहाँ चाहिँ
यो ढुङ्गा ल्याउनु हुँदैन,
हुन्छ।
धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ अब 1 महिना 2 महिना लाग्छ होला घर उठाउनु भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको छ।
यो त सक्यो त। अब यति मेन गाह्रो काम भनेको भुइँको हो क्या होइन, भुइँको हो।
यता खोइ भाइ,
अब यो उठेपछि त इँटाको वाल त जुरुक्कै एकैछिनमा, तर मैले त भनिसकेँ कि काम गर्न गाह्रै पर्छ।
गाह्रो पर्छ र भने जस्तो सोचे जस्तो सजिलो त कहाँ हुन्छ र होइन। अब
ह्यामरले हान्नुपर्छ हौ, ह्यामरले हान्नुपर्छ।
अहिले हामीलाई
कहाँ छ ह्यामर?
आर्थिकको रूपमा पनि अलिकति कमजोरी नै छौँ, त्यही भएर अब काम पनि ढिलो सरेको हो होइन, आर्थिकको रूपमा पनि।
ए यसले हान्नु, यसले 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 हान्नु त। झोला चाहिँ राख्नु है, झोला। कान्छा, ओए कान्छा, यो मेरो झोला ऊ पर राखिदेऊ त, ऊ त्यहाँ।
यो पनि लैजाऊ नानी, यो पनि लैजाऊ
यो पनि लैजाऊ ल। अँ
एकछिन ढुङ्गा तानिदिउँ न।
लु ढुङ्गा तानिदिउँ तलबाट, ढ्याम्की जाउँ।
यो त यो यतिकै हुन्छ हुँदैन होला नि, यो यतिकै त हुँदैन होला।
ऊ नमसलाई फोन गर्नु ल, फेरि अहिले अटोमा पठाइदिनुहुन्छ।
नै, यो उता राख भाइ।
ल अब एकछिन ढुङ्गा बोकौँ त
सर यो हामीले कहाँबाट तान्नु पानी? यहाँ
यहाँ। त्यसमा होइन, यो त त्यो त्यहाँबाट हिल ट्याङ्कमा यहाँनिर उयो गरौँ, अनि हिल ट्याङ्कीबाट चाहिँ यो युज गरौँ क्या।
त्यसैबाट। ल आउनु त यता तपाईँ एकछिन।
अहिले हिल ट्याङ्क आइपुगेको छैन नि त,
होइन यो त तयार बनाइराख्नु न पाइप त तानेर।
अनि हिल ट्याङ्कै आएको छैन।
उयो तल त्यहाँ पार्दा भइहाल्यो नि,
यहाँ आउनु त।
आमामामामा सक्नुहुन्छ त बाबा, हिल ट्याङ्क आओस् अनि मात्रै त्यो पाइप छोडिराख्नु त्यहीँ।
ल ठिक छ।
अब ऊ हेरौँ न, यसरी ढुङ्गा बोक्नु सकिन्छ त ऊ?
कसरी अब बोक्नु पऱ्यो नि त, अब के गर्नु, अब
अनि मसिनो सकिन्छ नि त।
आमामामामामामा
नबोकी हुन्छ त।
है डेन्जर। आमा ल
हो
यहाँ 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 आऊ त,
यतिको ठिक छ।
कहाँ आउनु?
एकछिन यो चाहिँ फुटाउनुपर्छ, यसले काम गर्छ यो ढुङ्गाले।
होइन, यहाँ उ गऱ्यौँ न, यो उ गरौँ।
खै म फुटाउँछु यो।
सोलिङको लागि यो काम दिन्छ क्या यो ढुङ्गा सबै।
के ए हो यहाँ त खै ल
मेरो त हातै एउटा उठाउनै हुँदै भएको छैन यार, एउटा हातै चलाउनु भएको छैन हौ।
ल ल। आमामा मेरो त यो सबै यस्तो दुखेछ अरे,
कस्तो
मेरो टाउको दुखिरहेको थियो बिहान, यो दुखिरहेछ। हट। आमामामा के कलिलो कहाँ फुट्यो हौ? त्यो उपरमा उयो मात्रै टाँसेको हो माटो।
हो ओ त्यो ढुङ्गाले व्यवस्था गरौँ त,
कुन चाहिँ व्यस्तै गर्नुपर्छ।
त्यसलाई चाहिँ व्यस्त गर्नु, त्यसलाई होइन,
भर्खर यो फुटाउँ, यो युज गरौँ न, यसलाई घुमाउनु। आम्मा
त्यो निकाल, त्यो धुलो, त्यो त गाडौँ न,
यो त निकाल्नु पर्ने रहेछ यार। हो माथि माथि फुटाउँदा हुन्छ।
लाग्छ है।
खै आमामामा
कहाँ यो निकाल्नु सक्दैन, सानो छ ढुङ्गा,
आम्मा कस्तो कडा ढुङ्गा रहेछ है यो त।
यो त निस्किँदैन नि ढुङ्गा त नि, हल्लिँदै हल्लिँदैन नि।
सोलिङ लगाएपछि सोलिङको भागले कति हुन्छ, अनि यताबाट हामीले टुप्पी उडाइदिएर बराबर गर्नु, त्यो माथि पनि
हो
ओ
बस्छ, यसलाई गर्नुपर्छ नि,
हो
आम्मा
यसलाई अन्त यसलाई हान न हौ,
त्यो डरले बनाउनु।
त्यो नि हान्ने कि?
होइन यो छोडौँ, अहिले सोलिङ आओस्, कतिसम्म भ्याउँछ उहाँले भन्नुभएको छ यो।
सोलिङ त यहाँसम्म आउँछ त, मैले भने यहाँसम्म त्यो त तलै छ हान्नुपर्छ, यो त गाह्रो छ, यो त अहिले फुटाउनु
अँ
हट
पर्छ। यो के निकालौँ,
निक्लिँदैन हो यो, निक्लिँदैन।
त्यो फुटाउनु चाहिँ सकिँदैन भने
होइन हौ, सोलिङ यहाँसम्म आउँछ होला कि, यहाँबाट माथिको भरे ढुटाउँ न
यहाँदेखि चाहिँ अहिले नै हान्नु पऱ्यो नि त। के को सोलिङ लगाएपछि त कहाँ फुटाउन सक्छ?
है लु फुटाउनु त, साह्रै भन्नुभयो लु।
ल फुटाउनु ल,
आठ
किन होइन?
बिस्तारै बिस्तारै हो, त्यसरी बिस्तारै हो जान्छ त्यहाँ हान्यो भने
ए हो
ए गइसक्यो,
गयो त नि। तपाईँको पावर हो क्या त्यो, हातको पावर,
ओइ
ए
हातको पावर हो।
आम्मा कत्रो उछिटेर आएको।
ओ
ओहो ल ल ल ल ल ल ल
भएन,
अझै झार्नुपर्छ
थुप्रो जानुपर्छ यो त।
छिनोले। हो यो चाहिँ नफुट्ने रहेछ। आमामामा ज्याद्रो
ए यसरी हान्नुपर्छ के? ए ए ए
हो हो हो
फुट्ने ढुङ्गा परेर यसरी रे।
लो हेर, लो हेर, आमामामा मेरो बल त यार
यसरी नै
हो माने मैले। यो फुटाउँ त यो
होइन, त्यो छोड्नु न।
यहाँ यो अहिले इम्पोर्टेन्ट छ। यो यति गऱ्यो भने उनीहरूले त गर्छ नि काम त नि। यो इम्पोर्टेन्ट होइन,
हो
भोलि उठ्नु बस्नु चाहिँ हुँदैन ल।
छिनोले।
काम गर्ने बानी नभएर।
तपाईँ सुते सुते हुन्छ नि फेरि।
म कति राम्रो ढुङ्गा हो सोलिङको लागि है।
अँ राम्रो। ल अझै त्यो चुच्ची चुच्ची हानिदिनु न,
अलिअलि खन्नुपर्छ ल यो वरिपरि।
पर्दैन, हान्नु न हान्नु न।
चुच्चो।
यता यहाँ
हँ ओइ ओइ आमामामामामामामामा हट हट गयो। कति झम्पल झम्पल
अहिले पार पार हान्नुपर्छ कि, अनि थर्केर आफै जान्छ,
यहाँ हान्नु त दाजु, यहाँनिर उयो छ, फुटिरहेको छ यसरी यसरी।
त्यसले पनि जान्छ ल हौ। हान्छ त्यसले, हान्न त जान्छ जान्छ जान्छ
गएर
जान्छ।
माटो र भाँसिनलाई।
माटो होइन, यो माटो होइन छ।
एक दुईपल्ट हान्नु, एक दुईपल्ट अलि माथि
ओइ खुसी जाँदैन,
जाँदैन हौ। को नि है त्यो ह्यामर त खुस्किनु छ कि हौ। आमामामामा होट।
सक्यो
ए ढुङ्गा फुटाउँदा फुटाउँदै देवेन्द्र लिम्बू पाहा पछारे झैँ पछारिए भनेर फेरि भन्नान् नि फेरि।
जान्छ हौ हान त,
हान्नै पर्छ होइन, ह्याम्बरले हान्नुपर्छ।
फुटिसकेको छ है।
खोइ एकछिन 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 एकछिन,
होइ
लु हान्नु त अब चाहिँ
ए
यहाँ तल यहाँ वरिपरि खन्नु पाएको हुन्थ्यो कोदालोले।
ढुङ्गाले त अझै पनि पो पुग्दैन होला नि सर।
ल ठोकौँ त यहाँ, पक्कै फुटाउनुपर्छ यसलाई।
त्यसरी कि यसरी सर?
त्यसरी नै हो, त्यसरी नै हो।
यसरी नै हो, हान्ने पो कर भएन त नि।
जिन्दगीमा हानेको छैन उसले, कसरी कर हुन्छ त अब? हानेको छ कहिले?
हुन्छ
ऊ
कल गरेन हौ।
आउनु त, यो अलिक पारा जानिनँ मैले।
म हान्नु।
हजुर
खुट्टा जाला है, खुट्टा खुट्टा खुट्टा, त्यस्तो हुँदैन, त्यहाँ हुँदैन खुट्टा,
म अहिले बिजी छु है हजुर, बिजी छु म।
ओ भएन भने।
आइया चोक्टै लग्यो मेरो हातको। ए
खै समात्नु त,
खै चोक्टै लग्यो।
खै छिटो समात्नु त, चोक्टो लाग्छ त नि।
कस्तो ब्ल्याट। हँ
यो अलिकति यो छिनो सानो हो क्या,
सानो भयो तर त्यहाँ फिक्स हान्नुपर्छ, आउँदैन।
उता हातमा आउँछ लुगा, हातमा आउँछ।
खुट्टामा जान्छ।
त्यहाँ चिप्ल्याएन भने आउँदैन क्या। हो त्यसरी हान्नुपर्छ क्या।
ओहो म त हातमा आएर
यस्तो हान्ने के,
तपाईँले सेन्टर हान्नु भएन कि, हो यसरी हान्ने हो।
यसरी हान्ने हो, यसरी हान्ने हो के। पहिला पहिला ढुङ्गा थोरै फुटाएको होइन मैले, यत्रो गर्नु, तर सानो भयो क्या यो छिनो चाहिँ।
हो यसरी हान्ने हो।
ए पर टाउको ठो जान्छ
काम गर्छ नि, ठुलै काम गर्छ। अब यसले काम गरिसक्यो त, यसले
गरिसक्यो।
उठ्दैछ, यो पक्कै जान्छ अहिले।
उँभो सास बढिसक्यो।
यसलाई उता उस्तो ठाउँतिर हाल्नु।
हामी ढुङ्गा बोकौँ हौ एक दुईवटा।
ल भाँच्यो, दुई टुक्रा यो दुई टुक्रा ला
ला
फटा छ
लु अब त उली बिन्दाङ।
खै।
भाँच्यो, छिटै भाँच्यो हान्थ्यो हो देवेन्द्र लिम्बूले यार।
अब अर्को तरिका छ।
यसको अर्को तर्क के छ?
ल हान्नु यहाँ।
ए हुँदैन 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 सर,
ए
यो त टाढो भयो, यो त टाढो भयो, छोटोले चाहिँ हुन्छ।
हुँदैन, हातमा हान्छ, हुँदैन, हातमा हान्छ।
म हान्छु, फिक्स हान्छु हो।
ल म चाहिँ समातिनँ।
भाइ पक्री यहाँ आएर।
जाउँ हामी तलबाट ढुङ्गा ओसार्दिउँ हौ। यिनीहरू पनि फालिदिउँ न यता ढुङ्गा। यिनीहरू के काम अब होइन।
भएन के हाम्रो अघि छिटो ल्याउनु पर्थ्यो नि त्यहाँ।
आयो है ढुङ्गा। नक्कलीले त नयाँ लुगा लाएर चिटिक्क भइछे। ए हो र, खै दिदी चाहिँ कहाँ गई?
म यो देवेन्द्र भन न भन, म अलिक उमा छु, बिजीमा छु। उदयपुर आउँछु, तर अब यहाँ अहिले भ्याउँदिनँ है त ल। यहाँ 2-3 वर्षको यहाँ घर मैले
तेरिकै
यो ढुङ्गै होला हौ।
कुन
डल्लो डल्लो। ए ढुङ्गा त गरौँ रहेछ नि त। निकै ढुक्क राम्रो।
यो माटोमा फ्याँक्नु पर्छ त यता यताको यो हाइट छ नि।
यता ढुङ्गा चोर्दा हुँदैन।
हुन्छ त्यो यहीँको ढुङ्गा त हो।
त्यता अलिक मोटो मोटोको ढुङ्गाको हाइटै मिलाउँदै ल्याउँ है।
ल ल यो ढुङ्गा चोर्यो है भनेर कसले भन्दैन।
हो कराउँछ अरे हौ। आयो
ल यो ढुङ्गा बोक्न आऊ त,
ल दर त के र, दर त के र,
त्यत्रो ठुल्ठुलो त म त सक्दिनँ बोक्नु। यी यिनीहरू काम लाग्छ नि त।
यता त सक्छौ होला नि त हौ, यता त सक्छौ होला नि त।
हँ
यत्रो
अँ अहिले एकै ठाउँ हुनुलाई।
लु बोकाइदेऊ दुईजनाले, काखमा लाग्दा सकिन्छ। दुईजना यहाँ काखमा लगाइदियो त।
आउनु त।
लु त लु लु त
ल ल ल ल ल ल ल ल लगाइदेऊ न, लगाइदेऊ।
ल
काखमा लगाएर त सकिहाल्छ नि।
ल ल
माथि माथि।
आमामामामा ल हो
आमामा बुढा डराइरहेछ मान्छे। ए देखायो बुढाले पावर।
बाबै मात्रै दर, बाबैभन्दा ठुलो बोकेर देखाइदिन्छु म अब।
लु त
यो लगाइदिनु मेरो काँधमा, यो लगाइदिनु मेरो काँधमा, यो लगाइदिनु, बाबैभन्दा ठुलो बोकेर देखाइदिन्छु म।
यो ल ल त ल
ल आउनु त भाइ, आउनु भाइ।
लु यो लगाइदिउँ त लु ल लु काँधमा लगाइदिउँ।
काँधमा लगाएर देखाइदिनु।
काठमा
यस्ता नाथे, यस्ता नाथे, यस्ता नाथे, यस्ता नाथे,
नाथे आमामामा म त सक्दिनँ है, यो सानो बोक्छु हो।
बोकाउँ न, बोकाउँ हामी होइन, बोकाउँ न दुईजना।
ए बोकाइदिउँ ल, आउनु आउनु एकछिन ल भाइ ल ल लु को एकजना आउनु ल।
आउनु बो, ल ल बोक्नु। यस्तो नाच।
ओके यता छ यता।
यो बोकाइदिनु ल मलाई ल।
ल यो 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 सक्छ सक्छ,
त्यो सक्दैन होला हौ।
यस्ता नाथे,
यस्तो नाच सक्छ।
हँ
यस्ता नाथे,
यो
यस्ता नाथे, यस्ता नाथे, यस्ता नाथे।
लु त लु। आमामामा
बोकै मात्रै दिउँ ल।
केटोले नौरानकै बल निकाल्यो। खोइ त नाथे नाथे बोल्नै छोड्यो त हौ।
यो नि बोकाइदेऊ, सजिलो हुन्छ बोकाउँदाखेरि।
यो बोकाइदिउँ
ल यस्तो नाथे। ल यसरी बोकाउँदा सजिलो हुँदैछ, बोकाइदिउँ न।
ल
बोकाउने मान्छेको त लादी दिँदैन रहेछ नि त।
ल बोकाउनु ल।
ल
अब यो बोक्ने मान्छे चाहिँ बोक्ने मान्छे हो।
ओ
ल हँ
ल
यस्तो नाथे
यो कसले सक्छ बोक्नु? सक्दैन यो त। आमामामामा यो कहाँ सक्छ?
भाइहरूले बोकिहाल्छ नि।
हट यत्रो त सक्दैन। यो बोक्नु सक्छ विक्रम?
कुन?
यो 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 यो
यो त सही होइन, पहिला पहिला त योभन्दा ठुल्ठुलो बोकिदिन्थेन, अब कहाँ सकिन्छ।
यो यो छ।
यस्ता नाथे,
यस्ता नाथेहरू लु त लु,
फेरि फेरि
यस्ता नाथे, खै
हल्लाउनु त सक्दैन, बोक्छ अरे।
दुईजनाले
यहाँ भाइहरूलाई बोकाइदिउँ न बरु।
चेक गरौँ न कसले यसरी चाहिँ उठाउने भनेर पालै पालो यस्तो गरेर कसले उठाउने भनेर।
फुटाएर बोक्नु, फुटाएर
कसले उठाउँछ ल?
ल सक,
आमामामा
मैले यति उठाएँ, ल उठाउनु त।
ल सक्नुहुन्छ तपाईँले,
म त सक्दिनँ,
यति उठाएपछि सकिहाल्छ नि।
म त सक्दिनँ।
काँधमा लगाउने तिनजनाले, अनि ल टुई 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 लाने एकजनाले।
अँ लु लु नि त लु,
भाइहरूले सक्छ यो
सक्छ भाइहरूले? सक्दैन।
सक्छ सक्छ।
म लगिदिउँ त।
फुटाउनुपर्छ,
हँ लु त लु श्याम सर,
ल उठाऊ।
ल तिनजनाले उठाउनुपर्छ तर होइन, उठाएपछि
सक्नुहुन्छ तपाईँले, उठाउनु हो नि त।
एकछिन है, लु त लु त लु लु।
सक्छ यो तिनजनाले।
यो आमामामामामा
यस्तो नाथे
पल्टाउनु पर्छ यता।
आमामामामा ल यस्ता नाथे, यस्ता नाथे,
आमामामामा लु।
बिस्तारै बिस्तारै यस्तो नाथे।
बिस्तारै श्याम सर बिस्तारै।
यस्ता नाथे, यस्ता नाथे।
लग्यो हो बाबाले यार, लग्यो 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 लग्यो। हैट आमामामामामा
वेट, बाफ्रे
बाफ्रे बाफ,
त्यहाँ लगेर फुटाउनै पर्छ, यतै फुटाएको हुन्थ्यो बरु। उहाँ फेरि जमिन खापिदिन्छ नि त उहाँ फुटाएपछि।
अँ जमिन खाँदिन्छ नि त। हट
यस्तो नाथे ताई, ओ देख्नुहोस् त, यस्तो नाथे।
लु नाथे कम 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 नाथे कम। विक्रम सर यो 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 उठाइदिउँ न, उठाइदिउँ न यहाँ भाइलाई
ल म नै बोक्छु ल।
थाक्यो
ओ भाइ उठाउ त।
उठाइदिउँ न। ए लानु लु, तपाईँ लानु ल
ढुङ्गा बोक्दा बोक्दा होइन, थाक्ने ढुङ्गा काम पनि हो नि त, ढुङ्गा भनेको गर्नुहुन्छ होइन।
यस्तो नाथे
ऊ हेर्नुहोस्,
ल। हट
अब एउटा बढिया खालको यहाँ रहेछ।
आमा यो त विक्रमले लान्छ होला।
सक्छ विक्रम? यो यस्ता नाथे भन न एकचोटि।
खेल्ने पनि लानु पर्यो नि कहाँ?
यस्ता ना मात्रै हुन्छ क्या, यस्तो देख्दा चाहिँ, यस्तो देख्दा चाहिँ यस्ता ना मात्रै हुन्छ क्या, यस्ता ना मात्रै हुन्छ यस्तो देख्दा।
आमामामा यो ना मात्रै हुन्छ।
ए गोलो हलुको हुन्छ त्यो।
हट
पानी खानुहुन्छ?
हुन्छ हुन्छ हुन्छ।
यस्तो नाथे पानी खाऊँ।
हट।
पानी खाने बनायो यार ढुङ्गाले। यो चाहिँ फुटा भयो, यो गोलो छ हुँदैन।
आमामा यो
एक दुई हम्मा हानेर फुट्छ नि।
उतै लगेर फुटाउने अरे हौ।
जान्छ
तर जान्छ यो ढुङ्गा हल्कै हुन्छ।
ल तिनजनाले उठाउनु।
ल
कसले लाने यो चाहिँ? हो र?
ल हुन्छ, ल ल ल यस्तो नाथे
लु त लु,
अलिकति लाग्छ।
कहाँ छन् हो? औ बुवा, बुढो मान्छे यहाँ आउनु, यहाँ आउनु त। यो टाइममा नि यहाँ पानी खाली भयो कि यो इँटा मजाले भिजाउनु ल। हुन्छ बुवा, इँटा भिजाउनु ल।
इँटा भिजाउनु बुवा।
को हो? को बुवा?
यहाँ नाति ए नानीहरूको बाजे,
ए बाजे।
यो पाइप लगेर उताबाट ल्याएको होला यो पाइप। त्यो इँटा भिजाउनु मजाले।
ओहो पल्लोपट्टि के लानु? हो त्यो अघि गर्नुपर्ने थियो, बाजेले अराउनु पर्छ नि त बिहानै। अराउने चाहिँ हुनुपर्छ कि।
ओ बुढाबुढी मान्छे थाहा हुँदैन, यस्ता नाथे भन्ने मान्छे त बस्यो त हौ।
गलियो नि त, घाम लागिरहेछ टनाटन, पसिना खलखली झरिरहेको छ र यो घाम लागेको अवस्थाले गर्दाखेरि पनि अलिकति मान्छेको
यो सकौँ न, सकौँ न, ढुङ्गा चाहिँ सकौँ न,
शरीर चाहिँ गल्छ।
ढुङ्गा चाहिँ सकौँ न, अरू जेसुकै होस्।
यहाँ भर्खर 16 वर्षीय
ल
16 वर्षे जवानीमा
भाइ यो त्यो नाथे होइन बुवा, त्यसो होइन भनेको, त्यो भिजाउनु भनेको यसरी यसरी भिजाउनु। ल म सिकाउँछु। यहाँ यसरी
हो त्यसरी भिजाउनु। आउँछ आउँछ आउँछ,
खै पानी
त्यति नै हो, त्यत्रै हो। हुन्छ हुन्छ, हो ल भिजाउनु त्यसरी
पुरा भिजाउनुपर्छ 1-2 घन्टा। ल 1-2 घन्टा भिजाउनु। ल
3-4 घन्टै भिजाउँदा नि हुन्छ।
जति बेला रातभरि भिजाउनु हुन्छ, रातभरि भिजाउने अनि नाच्ने हो।
ए हो,
यस्तो नाच्ने ढुङ्गाले सकिन आऊ न हौ भिजाउनु
आयो न हौ, सकौँ न हौ।
भाइ, आऊ ल भाइ। अब आफैले बोकौँ, मसिनहरू छ, यसरी बोकौँ।
खै खै,
यस्तो
अँ तिमी पनि बोक बोक ल।
बोकौँ बोकौँ काम फटाफट।
फटाफट फटाफट फटाफट।
दुईजनाले नै बोकाउनु पर्छ, यो भएन।
आमामामामामा यस्तो यहाँ हेर्नु त, यी ठुलो मान्छे त बोकिरहेछ। आमै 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 आमै
अझै
आमै, के हो यो?
यस्तो नाति उसले नै सिकेको हो नि, उसले नै सिकेको हो नि। यस्तो नाति दुईटा लानुपर्छ, एउटा हुँदैन।
ओइ
ओ तिमी बोकेको, तिमीले बोकेको हो? ओ ओ उसले नै बोक्छ।
हो, स्याबास स्याबास।
खुट्टा त लाग्छ फेरि,
खुट्टामा क्या चाहिँ पार्ला नि फेरि अहिले।
आमै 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 आमै
ठुलोले फेरि के गर्छ के, सिक्नुपर्छ सानो।
आमै, लडिन्छ है फेरि, लडिन्छ है।
लु लु सिक हो, घरमा छैन हामीले।
आमै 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 आमै, यो कटोली माथि तान्ने।
हो लु सिक। गुड गुड गुड
एकछिन यो अलिक ठुलो रहेछ हौ। आमामा, उठाउनु पर्छ।
हुन्छ, त्यो त सक्नुहुन्छ। लु उठाइदिन्छु ल।
ल हेर्दा यस्तो सानो छ, कति भारी छ।
टिपेर ढुङ्गा काठमा लगेर लगिहाल्छ। हामी दुई दुईजना आउँछ है यसरी। ल हो स्याबास स्याबास, सबै खिता लगाएर आए स्याबास। नाति ढुङ्गाको पैसैको बोकेछ।
सकिन आँट्यो, सकिन आँट्यो, सकिन आँट्यो। हो सानो सानो लानु नानीहरूले चाहिँ ल।
एक गाडी ढुङ्गा त सक्यो।
हो
ओहो लडी बढी लडी बढी, ओहो दुई गाडी ढुङ्गा सकेछ।
एक गाडी हो कि दुई गाडी हो यो? दुई गाडी हो नि।
ओहो दुई गाडी सक्यो ढुङ्गा।
होइन गाडी हो।
ओहो ओहो ल छिटो छिटो बाबु हौ, यता बाबु हौ। एक गाडी मात्रै पुग्दैन, लु पुग्दैन, फोन गर्नु।
फोन घुमाइहालौँ, फोन घुमाइहालौँ,
एक गाडीले मात्रै पुग्छ नि। मसिनाको भन्नु, मसिनालाई
ए के हो के हो यहाँ? उता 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 अहिले केटाकेटीलाई म कुर्छु है।
पुग्दैन नि।
पसिना पसिना
ल हौ काम अड्किगयो नि यार। लु लु लु,
यो सक्नु अल्छी नगरी।
त्यसले बलुवा लोड गर्दैछ, फेरि बलुवा लोड गरेर गर्दा
ओहो
कि यहाँबाट तान्नु पर्थ्यो कि हामीले नै यता यता।
अलिअलि तानौँ, तान्दा तान्दा गरौँ न त,
होइन तानेर सकिँदैन सर, गाडीबाट ल्याउँछ न
यो त सक्नु न, ढुङ्गा त सक्नु।
ढुङ्गा चाहिँ सकौँ।
गाडीबाट नि। अहिले हामीले बालुवा अलिकति साइड लगाएर होइन ब्याग लिएर यहीँ खनाओस् क्या, सजिलो हुन्छ नि त हामीलाई। अघि हामीले देखेन होइन।
अब
नानी पानी लिएर आउँछ अङ्कलकोबाट, उता मिडिया अङ्कलले भन्नुभएको भनेर होइन। पाँच बोतल बोतलमा हालेर उयोमा लिएर आऊ ल, प्लास्टिकमा लिएर 5 बोतल चिसो।
हिँड्नु साथी, पानी लिएर आउनुपर्छ। पानी लिएर आउनुपर्छ।
भाउजूलाई हो भने मिनी वाटर दिनु अरे 5 बोतल भने।
5 बोतलले त हुँदैन सर, एक कार्टुन ल्याउँ न, सबैले खान्छ।
यस्तो मसिनो बोक्नु के यिनीहरू झन् चाहिन्छ क्या ढुङ्गा। यो मसिनो झन् हिरा हो, हिरा किरा हो, किरा।
दर्शकवृन्द, यहाँ चाहिँ काम चाहिँ एकदमै स्लो गतिमै गइरहेको छ होइन, किनकि हामीसँग बजेट पनि कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले नै आफै यहाँनिर खटिरहेका छौँ। तपाईँहरूलाई भिडियोमा प्रत्येक भिडियोमा देखाइरहेका छौँ काम गरेको होइन। र हामीले काम गऱ्यौँ भने होइन केही
हट ए ए
बचत हुन्छ खर्चबाट भन्ने खालको पनि हाम्रो मनले गर्दाखेरि हामीले पनि खटिरहेका छौँ। र आज यहाँ सोलिङ भइरहेको छ। अब बढी टाइम लाग्ने भनेको मुनि जगमै हो होइन। यो जगको यति तल लगभग 3 फुटदेखि माथि उठाएर चाहिँ 3 फुट हो, 3 फुट उठाएर चाहिँ अहिले
3 फुट उठाइयो होला। तल तल खनेको शुद्ध गर्दा त 4 फुट पुग्छ नि।
4 फुट पुग्छ। 4 फुट जति माथि उठाइसकेका छौँ। अब चाहिँ तीव्र गतिमा छिट्टो चाहिँ काम सर्छ, किनकि अब जग उठाइसकेपछि अब यहाँबाट चाहिँ वाल लगाइन्छ, इँटा आइसकेको छ होइन।
4 फुट होइन, झन्डै 5 फुट पुग्छ हौ, 5 फुटै पुग्छ होला।
अब वाल लाउनुको लागि त सरस्वती उठिहाल्छ, मिस्त्रीको हातको कुरा हो होइन।
कि हामी पनि मिस्त्री हो त,
ओ देवेन्द्रले दियो दियो, ऊ आमामामामा, देवेन्द्रले दियो ए दियो।
अनि यहाँ चाहिँ हो
अब चाहिँ
हामी पनि मिस्त्री हो,
हो
हो हो हो बाबै हो, ख्याल ठट्टा नगर, चान्चुने कुरा छैन यहाँ, पुरानो हो नि।
हामी पनि मिस्त्री हो बाबै हो, पुरानो मिस्त्री पो त।
अनि पुरानो मिस्त्रीलाई हेप्ने। लु त लु, आम्मा घुमाइ घुमाइ राख्ने आइडिया रहेछ नि त नि।
ठेक्का पाउने भयो यो भिडियो पछाडि।
हो।
मैले म घरको ठेक्का लिइहाल्छु नि यो भिडियोमा त।
कसले हो र? ल
यो त श्रमदान हो हाम्रो, श्रमदान।
र हामी एकदम गलिसकेको अवस्था छ होइन। बोल्ने अवस्था पनि त्यति बोल्न पनि मुड लागिरहेको छैन, किनकि गलेको कारणले गर्दाखेरि यति बेला यहाँनिर चरक्क घाम लागिरहेको अवस्था छ, घाम टन्टलपुर लागिरहेको छ।
अलि अर्को त हुँदैन सर यो यो यो
घाम लाग्दाखेरि यो चाहिँ होइन अलिकति भारी काम हो। भारी काम गर्दाखेरि चाहिँ अलिकति शरीरलाई पनि
ए ढुङ्गा त एकैछिनमा सक्दिँदो रहेछ नि।
शरीर पनि गल्छ र शरीरलाई पनि स्वस्थ पनि भइन्छ होइन, काम गऱ्यो भने त्यही हो।
अँ ल
ल है, सबैले सहयोग गर्नलाई यहाँनिर उदयपुरको नेपालटार भन्ने ठाउँमा 3वटा आमा र बुवाले छोडेको बच्चाहरू,
अँ ठिक छ। अनि ढुङ्गा त यता तल पनि चाहिएको छ नि त, हुन्छ? ल भइगयो।
आज राति 12 बजी राति होस् सकेरै छोड्ने ढलान आज।
यो चाहिँ अब बजेट पनि त्यति छैन, तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
ढलानमा काम गर्नेहरूलाई पनि
हामीले यसरी खटिरहेको छौँ। अहिले यति गाडीहरू हामीले आफै तलदेखि लिएर आयो है।
एक्स्ट्रा ओटी आज ल। अँ एक्स्ट्रा ओटी सबैलाई।
हाम्रो काम गर्ने सम्पूर्ण हाम्रो दाजुभाइलाई पनि एक्स्ट्रा
यहाँ सोलिङ पुग्यो भने बेलैमा सकिन्छ के।
होइन पैसा अलिक थपिदिने होइन। र आज चाहिँ सकौँ
त्यो यसो गरौँ न, सोलिङको पहिला ढुङ्गा चाहिँ ल्याउनु पर्थ्यो यार, यहाँ सोलिङ अड्केला जस्तो छ नि, ढुङ्गा त छैन त अब।
खोला गएको छ अरे गाडी, अब बल्ल नल्याइकन त फेरि उसले हालिसकेको छ बल्ल।
ला अनि ढुङ्गा ल्याइन्जेलसम्म त कहाँ रात पर्छ होला नि, हो र?
हामी यता उतिको तानतुन पनि पार्दै गर्नु।
लु यताउति तान तान तुन पारौँ, यहाँ तल सकिएन, यतापट्टि छ, यहाँ छ, यहाँ
जे होस् यो ढलाइ